तपाईँ पोर्चुगल आउँदै हुनुहुन्छ भने तपाईँलाई म 5वटा पोइन्ट दिन्छु, यो बुझ्नुहोस्। पहिला पोर्चुगल आउँदै हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ या पोर्चुगल आइसकेको हुनुहुन्छ, विशेष गरेर यो छोरी मान्छेलाई पनि धेरै नै समस्या परेको छ। यो समस्याबाट तपाईँ बाँच्नुहोस्। म तपाईँलाई 5वटा चिज भन्छु र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। तपाईँलाई म ताजा ताजा इन्फर्मेसन तपाईँलाई लिएर आउने गरेको हुन्छु र तपाईँको जति पनि क्वेसनको उत्तर दिँदै आएको छु है त। नम्बर 1मा तपाईँ पोर्चुगल आउँदै हुनुहुन्छ, त्योभन्दा अगाडि तपाईँ कस्तो कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनी तपाईँलाई बुझ्नु जरुरी छ। सबैभन्दा पहिला तपाईँ एजेन्सीको थ्रुबाट आउँदै हुनुहुन्छ या डाइरेक्ट कम्पनीमा पर्नुभयो त्यो तपाईँले बुझ्नुपर्ने हुन्छ। डाइरेक्ट कम्पनीमा तपाईँ पर्नुभयो भने तपाईँलाई यहाँको जति पनि पाउने फेसिलिटी, नाताल, फेरेस, फ्रियादोको पैसाहरू र तपाईँको कागजी प्रक्रिया सहज तरिकाले बनाउन सक्नुहुन्छ। डाइरेक्ट कम्पनीले तपाईँलाई उपलब्ध गराउँछ सबै कागज प्रक्रियाहरू। तपाईँ एजेन्सीको थ्रुमा पर्नुभयो भने एजेन्सीले तपाईँलाई भने बमोजिमको केही पनि दिनु सक्दैन। जस्तै उदाहरणको लागि तपाईँ एजेन्सीको थ्रुमा पर्नुभयो भने डाइरेक्ट कम्पनीबाट उसले एजेन्सीले चाहिँ त्यहाँ मान्छे लाने गर्छ र मान्छे एकजना बापत लगे बापत जस्तै 10 युरो तपाईँलाई डाइरेक्ट कम्पनीले एजेन्सीलाई पे गर्छ भने तपाईँको नाममा तपाईँलाई त्यहाँ काटेर 50% पाउनुहुन्छ, 5 रुपियाँ 6 रुपियाँ पर आवरको हिसाबले। यो खालको एजेन्सीको रणनीति हुन्छ। तपाईँलाई घरि इन्सुरेन्सको पैसा भन्छ, घरि ब्लड चेकको भन्छ, घरि यो पेपरको भन्छ, घरि के को भन्छ, तपाईँलाई तानेर धुजा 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 बनाउँछ। धोबीले तपाईँको कपडा कुटे जस्तै त्यही आधारमा तपाईँ बन्नुहुन्छ है। त्यही भएर सकेसम्म तपाईँ डाइरेक्ट कम्पनीमा आउने कोसिस गर्नुहोस्। एजेन्सीको थ्रुमा आउनुभयो भने तपाईँलाई अलिक गाह्रो हुन्छ है त। नम्बर 2मा डाइरेक्ट कम्पनीमा तपाईँ पर्नुभयो भने तपाईँलाई सेलरी पनि राम्रो मिल्छ र काम पनि रेगुलर भइरहन्छ। एजेन्सीमा पर्नुभयो भने तपाईँ उसले त कुनै कम्पनीको डिमान्ड अनुसार लाने हो, यतिजना मलाई मान्छे चाहियो, आज यो ठाउँमा मलाई मान्छे चाहिएको छ, यति घन्टाको लागि मलाई यहाँ मान्छे चाहिएको छ भन्यो भने भन्यो भने होइन भन्छ, एजेन्सीको डिमान्ड गर्छ डाइरेक्ट कम्पनीले। त्यही भएर तपाईँ एजेन्सीमा पर्नुभयो भने कमाइ पनि कम हुने र कहिलेकाहीँ तपाईँ घन्टामा 12 घन्टा पनि गर्नुहुन्छ, कहिलेकाहीँ 8 घन्टा गर्नुहुन्छ, कहिलेकाहीँ 2 घन्टा, कहिलेकाहीँ त्यत्तिकै सुतेर पनि बिताउनु पर्ने हुन्छ एजेन्सीमा। डाइरेक्ट कम्पनीमा पर्नुभयो भने तपाईँको एक ठाउँ काम सिधिए पनि त्यो कम्पनीको ब्रान्चहरू धेरै हुन्छ, त्यो ब्रान्चमा लगेर तपाईँलाई काम गराउँछ। कन्ट्र्याक्ट तपाईँको जुन ठाउँको पहिला डाइरेक्ट कम्पनीमा आउनु भएको थियो त्यही कम्पनीको हुन्छ। तपाईँको राम्रो काम गर्नुभयो भने तपाईँलाई यहाँदेखि होल्यान्ड, यहाँदेखि जर्मन, यहाँदेखि बेल्जियम, फ्रान्स, जहाँ जहाँ ब्रान्च छ यो पोर्चुगलमा भएको कम्पनीको त्यहाँ तपाईँलाई लगेर जान्छ र ट्याक्सी पोर्चुगलमै गइरहन्छ। नम्बर 3मा छ, पोर्चुगल आउनुभयो, तपाईँ D1 भिजामा 20 देखि 25 लाख तिरेर आउनुभयो र तपाईँ एक कम्पनीबाट अर्को कम्पनीमा चेन्ज गरेर जानुभयो भने तपाईँलाई एजेन्सीले काम दिनु सक्दैन, तपाईँ बसी खानु सक्नु भएन, तपाईँ ऋण धेरै बोकेर आउनु भएको छ र तपाईँलाई पेपर पनि चाहिएको छ भने एउटा कम्पनीबाट तपाईँले अर्को कम्पनीमा चेन्ज गरेर जानुभयो भने तपाईँले फिङ्गर गर्नलाई धेरै समस्या पर्छ। जुन कम्पनीमा पहिला आएको त्यो कम्पनीको सबै कागज प्रक्रियाहरू फिङ्गर गर्ने टाइममा तपाईँको आइमाले खोज्ने गर्छ। त्यही भएर कम्पनी सर्नुभन्दा अगाडि तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ, को कोले सुन्नुभयो, तपाईँले त्यो कम्पनीको डिक्लेरेसन लेटर है, जुन कम्पनीको मा आउनु भएको छ त्यो कम्पनीको साउको या त कम्पनीको डिक्लेरेसन लेटर बोकेर जानुपर्ने हुन्छ। त्यो कम्पनीमा चाहिँ त्यहाँको एजेन्सी या कम्पनीको मान्छेले यो काममा यो ठाउँमा मैले काम दिन सकिनँ, काम सिद्धियो, मैले अर्को ठाउँ जानको लागि चाहिँ मैले एथोरिटी दिएँ भनेर त्यो खालको एउटा पेपर हुन्छ। त्यो पेपर बोकेर जानुभयो भने तपाईँको पछि आइमामा सहज हुन्छ, नत्र तपाईँलाई गाह्रो हुन्छ है। डाइरेक्ट कम्पनीमा त तपाईँको त्यो भएन, तपाईँलाई सबै कागजी प्रक्रियाहरू दिएको हुन्छ है त। नम्बर 4मा छ, विशेष गरेर यो लेडिजहरूलाई म सजग गराउँछु। पोर्चुगलमा आउनुभयो, D1 भिजामा आउनुभयो, कुनै एजेन्सीले काम दिँदैछ र दिनु सकेन र तपाईँलाई अर्को काम चाहियो भने तपाईँको चाहिने जीवनमा चाहिँ खेलबाड गर्नु खोज्छ। यहाँ ब्रोकरहरू पिपासुहरू यहाँ बसिरहेको हुन्छ लुट्नुको लागि, चुस्नुको लागि, तपाईँलाई खेलौना बनाउनुको लागि। यो ठाउँमा आइज नाइट टाइममा या यो ठाउँमा आइज तँलाई म काम दिन्छु, जसरी पनि काम दिलाउँछु भनेर मिठो बोल्छ है भने तपाईँ त्यो ठाउँमा नजानुहोस्। एकान्तमा बोलाउँछ, नाइट टाइममा बोलाउँछ, रुममा बोलाउँछ भने तपाईँलाई कुनै पनि हालतमा तपाईँलाई ट्र्यापमा पार्न सक्छ, तपाईँलाई जबरजस्ती करनी हुनसक्छ है, तपाईँलाई यौन शोषण हुनसक्छ, दुर्व्यवहार गर्नु सक्छ तपाईँलाई है। तपाईँ इमान्दारी आफ्नो पसिनाको कमाइ खानुहुन्छ, अरूको खानुहुन्न, ढाँट्नुहुन्न, छल्नुहुन्न भने तपाईँ त्यो ठाउँमा कहिले पनि नजानुहोस्। तपाईँ राम्रो मान्छे हुनुहुन्छ भने ठिक छ, गलत व्यक्ति हुनुहुन्छ, बाटोको मादल मैले पनि दिन्छु, उसको पनि आनन्द लिन्छु, उसको पैसा पनि खाइदिन्छु, रमाइलो गर्नुहुन्छ भने मैले भन्नु केही पनि छैन। भविष्य तपाईँको बिग्रिन्छ पोर्चुगलमा है। पेटमा बच्चा बोक्ने हिँड्ने, अरू पछि यहाँ न सोसलको फेसिलिटी पाउनुहुन्छ न तपाईँले यहाँ कसले हेरफेर गर्छ। यो घटनाहरू धेरै भएको छ है। लिगल्ली तपाईँको श्रीमान यहीँ छ, तपाईँको श्रीमान छ भने तपाईँले यहाँको फेसिलिटीहरू पाउनुभयो, नत्र तपाईँलाई समस्या पर्छ। यो ख्याल गर्नुहोला छोरी मान्छेहरूले। नम्बर 5मा भन्छु, पोर्चुगल आउनुभयो, म बच्चा पाउँछु अनि यहाँको फेसिलिटी लिन्छु भनेर भन्नुहुन्छ भने तपाईँहरूलाई पोर्चुगलमा तपाईँको श्रीमान या तपाईँ 5 वर्ष चाहिँ कम्प्लिट बसेको हुनु पर्यो, अनि मात्रै तपाईँको बच्चाले यहाँको सिटिजनसिप, यहाँको पासपोर्ट एप्लाई गर्नु पाउनुहुन्छ। यो नयाँ नियम बनाएको छ, तपाईँलाई थाहा नहुनु सक्छ। त्यही भएर धेरै पहिला आएर यहाँ बच्चा जन्माउने मान्छेहरू थियो। बच्चा जन्माउने बेल्जियम भागिदिने, नेदरल्यान्ड भागिदिने या कुनै कन्ट्री बच्चा लिएर जानु मिल्ने ठाउँमा मान्छेहरू जाने गर्थ्यो भने अहिले मान्छेहरूको बिजोग भएको छ, यो हालत छ। त्यही भएर तपाईँले यो पनि ख्याल गर्नुहोला। यो भिडियोहरू मैले तपाईँलाई सजग अपनाइदिएँ, यो भिडियो चाहिँ सेयर गर्नुहोस्, तपाईँ मारमा नपर्नुहोस्। नेपालबाट आउँदै हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ। तपाईँको आफन्त जो पोर्चुगल आउँदै हुनुहुन्छ तपाईँले सेयर गरिदिनु होला भन्दै मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोस्। म ताजा ताजा अपडेट तपाईँलाई दिँदै गर्छु युरोप सम्बन्धीको है त। Thank you so much, love you all, bye bye.